नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी खास गरी प्रधानमन्त्रीको आसन्न भारत भ्रमण र त्यो भ्रमण अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको एउटा अभिव्यक्तिलाई केन्द्रित गरेर आजको सन्दर्भमा छलफल गर्दैछौँ। खास गरी राष्ट्रिय जनता पार्टी नेपालको सरकारमा सहभागिताको विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा हामी छलफल गर्दैछौँ। हामीसँग राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष केशव झा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद। महासचिव हो, अध्यक्ष हजुर हजुर हजुर, धन्यवाद।
महासचिव केशव झा हामीसँग हुनुहुन्छ र मधेसवादी दलहरूको सरकारमा सहभागिता र संविधान संशोधनको विषयमा हामी छलफल गर्दैछौँ। यहाँलाई खास गरी सरकारमा सहभागिताको विषय जोडिरहँदा संविधान संशोधनको मुद्दामा तपाईँहरू र नेकपा एमाले वामपन्थी दल नजिकिएको अवस्था देखिन्छ, तर खास प्रगति पनि देखिँदैन र तपाईँहरूको सम्बन्ध बिग्रिसकेको अवस्था पनि छैन। अहिले पछिल्लो समय सरकारलाई समर्थन गरिसके पछाडि आजसम्मको मितिमा आइपुग्दाखेरि भइरहेका डेभलपमेन्टहरू चाहिँ के के छन्?
अब खास गरेर यो सरकारको तेस्रो चरणको विस्तार भइसके पश्चात त्यसपछि चाहिँ औपचारिक रूपमा खासै कुनै कुराकानी सरकारी पक्षसँग हाम्रो अहिलेसम्म भएको स्थिति छैन। तर अनौपचारिक रूपमा चाहिँ कुराकानीहरू भइरहेको छ। खास गरेर उहाँहरू अहिले एमाले र माओवादीको पार्टी एकीकरणको सन्दर्भमा उहाँहरू अलिकति अत्यधिक व्यस्त देख्नु भएको छ। सँगसँगै फेरि अहिले भारत भ्रमण र चाइना भ्रमणको जो परिस्थिति छ त्यसले गर्दा पनि अहिले प्रधानमन्त्रीज्यू अलिक व्यस्त भएको हामीले मानेका छौँ, सुनेका छौँ। त्यस कारणले गर्दा धेरै कुराकानीहरू हुन सकेको अवस्था छैन। तर हाम्रो तर्फबाट चाहिँ हामी सकारात्मकै छौँ। अब हामीले त्यस कारणले एउटा विश्वासको वातावरण बनोस् भनेर नै हामीले सरकारलाई समर्थन पनि गरेका हो। अन्य पनि जति अहिलेसम्म निर्वाचन भयो, चाहे राष्ट्रपतिको, राष्ट्रसभा अध्यक्षको, सभामुखको, उपसभामुखको होस् अथवा उपाध्यक्षको, होइन, राष्ट्रसभाको, त्यस सबैमा चाहिँ हामीले समर्थन गरेका छौँ, प्रधानमन्त्रीलाई विश्वासको मत दिएका छौँ। त्यसकारण हामी यो एउटा विश्वासको वातावरण बनोस् भनेर र उहाँहरूले खास गरेर संविधान संशोधनमा जुन कमिटमेन्ट देखाइरहनु भएको छ त्यसकारण हामीले अहिलेसम्म चाहिँ साथ दिएको अवस्था छ। र हामीले चाहिँ अब यो अहिले यो चटारोको बिचमा अलिकति परिस्थिति कस्तो हुन्छ, हामीलाई त अप्ठ्यारो छैन। हामीले जतिखेर पनि कुरा वार्ताको माध्यमबाट, संवादको माध्यमबाट एउटा समाधानमा पुग्न हामी तयार नै छौँ। उहाँहरूलाई त्यति अनुकूलता यो बिचमा देखिएको छैन।
उहाँहरू व्यस्त हुनुहुन्छ, त्यसकारण तपाईँहरू कुरिराख्नु भएको छ। अब उहाँहरूको व्यस्तता, राजनीतिक व्यस्तता, एमाले माओवादी पार्टी एकता, सरकारको प्रधानमन्त्रीको विदेश भ्रमण लगायतका विषयमा उहाँ त 5 वर्षसम्म ठुला ठुला समृद्धिका कुराहरू गर्नुभएको छ, हरेक दिन व्यस्त हुनुहुन्छ र तपाईँहरूको मुद्दा समाधान गर्नका लागि चाहिँ फुर्सद नहुने, अन्य विषयमा चाहिँ उहाँ व्यस्त हुने अवस्था आइरहने, तपाईँहरू कुरिरहने अवस्था कहिलेसम्म रहन्छ?
अब यो धेरै दिनसम्म रहँदैन। एउटा विषय के हुन्छ भनेपछि जस्तै यहाँले भने जस्तै अब नेतृत्व लेभलमै चाहिँ त्यो किसिमको निराशा त अहिले भइसकेको छैन पार्टीभित्र पनि, तर आम कार्यकर्तामा चाहिँ यहाँले भने जस्तै कुराकानीहरू, टिका टिप्पणीहरू हुन थालिसकेको अवस्था छ। किनकि हामीले कुनै प्रकारको समर्थन दिनु अगाडि सरकारसँग एक प्रकारको सहमति हुनुपर्थ्यो भन्ने मान्यता पार्टीभित्र पनि छ। तर हामीले चाहिँ बिना शर्त नै त्यतिखेर यी कुराहरूमा समर्थन गऱ्यौँ। हामीले सरकारमा सहभागी हुने सवालमा हामीले शर्तहरू केही सारेका थियौँ, जो शर्तको सन्दर्भमा दुईटा विषय महत्त्वपूर्ण रूपमा उठ्यो। एउटा त संविधान संशोधनको विषय जोडिएकै थियो, सुरुदेखि हामीले भन्दै आएको, र दोस्रो चाहिँ अहिले यो रेशमको जो घटनाक्रम भयो, रेशम चौधरीको, त्यसले गर्दा नै अलिकति अप्ठ्यारो हामीलाई भयो।
रेशम चौधरीको
खास गरेर रेशमजीको आन्दोलन आमरण अनसन सुरु भएपछि पहिला त हामीले त्यसलाई चाहिँ सेटल डाउन गऱ्यौँ, गृहमन्त्रीज्यूलाई लगेर सब उहाँलाई चाहिँ जुस खुवाएर उहाँको आमरण अनसन तोड्यौँ। अहिले उहाँको उपचार भइरहेको अवस्था छ। उहाँको स्थिति एकदमै अत्यधिक बिग्रिसकेको अवस्था थियो। अब घाँटीबाटै सर्जरी गरेर पाइप छिराएर भए पनि उहाँले बचाउनु पर्ने स्थिति सिर्जना भएको थियो। त्यसलाई हामीले उ गरेर एउटा मानवीय दृष्टिकोणले तत्काल चाहिँ उहाँलाई त्यो एउटा कमिटमेन्ट गरेर अनसन चाहिँ ब्रेक भयो। तर उहाँको समस्या चाहिँ हो, किनभने हाम्रो भनाइ के हो भन्ने कि संविधान संशोधन गर्न त उहाँहरू सैद्धान्तिक रूपमा सहमति गरेर अगाडि बढ्न तयार हुनुहुन्छ, तर सँगसँगै के हो भने एउटा हाम्रै समकक्षी, हाम्रै आन्दोलनकारी साथी जो अहिलेसम्म अपराधी घोषित पनि भइसकेका छैनन्, अभियोग मात्रै लागेको छ।
सहमत देखिनु भएको
अभियोग लाग्न बित्तिकै कोही अपराधी हुँदैन, पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने त्यहाँको चाहिँ जनताको अदालतले, जनताले चाहिँ उनलाई निर्दोष भनेर साबित गरेका छन्, जनप्रतिनिधि हुन्, सबैभन्दा बढी मत ल्याएर देशमा उनी विजय भएका छन्। त्यस कारणले पनि जब उनलाई चुनाव लड्न दिइयो भनेपछि उनले प्रमाणपत्र पनि पाउनुपर्छ र शपथ ग्रहण गर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यो एउटा जनप्रतिनिधिले पाउनुपर्छ र यो विषयमा प्रधानमन्त्रीज्यू पनि अत्यधिक सकारात्मक हुनुहुन्छ। उहाँले पनि होइन एउटा जनप्रतिनिधि हो र अहिले अभियोग मात्रै लागेको छ, अदालतले आदेश निर्णय गरिसकेको अवस्था छैन, त्यस कारणले चाहिँ उनले पाउनुपर्छ भन्ने उहाँको पनि मानसिकता हो। तर अब कानुनी रूपमा के कहाँ बाधा अडचन चाहिँ भइरहेको अवस्था छ, हामीले त्यसलाई फुकाएर एउटा चाहिँ पहिला त्यसको चाहिँ एउटा निर्क्योल गरौँ, लगत्तै हामी चाहिँ त्यसपछि संविधान संशोधनको सैद्धान्तिक सहमति गरेर हामी चाहिँ सरकारमा पनि जान तयार छौँ भनेर हामीले भनेका छौँ। तर अब त्यो रेशमको बारेमा पनि केही जटिलताहरू सुनिएको छ। अब त्यो कसरी फुकाउने भन्ने सन्दर्भमा उहाँहरूले पनि कानुनविदहरूसँग छलफल गरिराख्नु भएको छ। अनौपचारिक कुराकानीहरूमा उहाँहरूले कानुनविदहरूसँग छलफल गर्दै हुनुहुन्छ र त्यो रेशमको बारेमा एक प्रकारको समझदारी बनिसकेपछि, एक प्रकारको व्यवस्थापन भइसकेपछि अनि हामी चाहिँ सैद्धान्तिक सहमति गरेर अगाडि बढ्ने भन्ने कुरा भएको स्थिति चाहिँ छ।
जस्तो रेशम चौधरीको प्रकरण यहाँ जोडिहालियो, खास गरी गृहमन्त्री आफै उपस्थित भएर उहाँलाई जुस पिलाएर अनसन तोडाउनु भयो र त्यो पछाडि रेशम चौधरीको मुद्दाप्रति सरकार नरम भएको सङ्केत त्यही घटनाले देखायो। किनभने प्रहरी प्रशासनको सबैभन्दा उच्च व्यक्ति, राजनीतिक व्यक्ति गृहमन्त्री त्यहाँ पुग्नु, उहाँलाई जुस पिलाउनु र अनसन तोडाउनु, यसले सरकार रेशम चौधरीको मुद्दामा हेर्ने नजर, सरकारको नजरमा केही परिवर्तन आएको पाउनु भएको छ यहाँले?
हो, त्यो हामीले पायौँ नि, मैले अघि नै पनि एउटा व्याख्या गरेँ, प्रधानमन्त्रीज्यू स्वयंले भनेको कुरा पनि त्यो हो कि अभियोग लागेको मात्रै छ, अहिलेसम्म उहाँ चाहिँ अपराधी प्रमाणित भइसकेको अवस्था छैन। फेरि चुनावै लडेर एउटा जनप्रतिनिधिले अत्यधिक मत ल्याइसकेको हुनाले उहाँले चाहिँ शपथ ग्रहण गर्न पाउनुपर्छ, प्रमाणपत्र पाउनुपर्छ भन्ने हो। भोलि चाहिँ न्यायालयले जे आदेश गर्छ, निर्णय गर्छ, त्यसलाई सबैले मान्नै पर्छ। हामी त अब खास गरेर तर हाम्रो कन्सर्न के हो भने राजनीतिक जो मुद्दा हुन्छ त्यसलाई राजनीतिक रूपमै हेर्नुपर्छ। एउटा आम जनता होस् या सुरक्षाकर्मी सबैको उत्तिकै महत्त्व हुन्छ। हुन त लोकतन्त्रमा सबैभन्दा ठुलो भनेको जनता नै हो, जनता सर्वोपरि हो, जनता नै अन्तिम सत्य हो, जनता नै सबैभन्दा उच्च ओहदामा भएको, जे पनि गर्न सक्ने अधिकार भएको जनता नै सार्वभौम सम्पन्न हो। त्यस कारणले एउटा आम जनता मारिनु र सुरक्षाकर्मी पनि त आम जनतै हुन् हैन, खालि ड्युटीमा भएको बेलामा त्यो पनि अब आन्दोलनको क्रममा दुवैतर्फबाट भिडन्त भएपछि भएको घटनालाई राजनीतिक रूपमा हेर्नुपर्छ। यता आम जनता जो आन्दोलनमा थिए, सङ्घर्षमा थिए, तिनीहरू पनि कुनै हात हतियार लिएर गएका पनि होइनन्। त्यसकारण त्यो भिडन्तको क्रममा भएपछि त्यसलाई त्यही रूपमा हामीले लिनुपर्छ। किनभने हामीले विगतको दिनहरू बिर्सिनु हुँदैन। हाम्रो देशमा अहिलेसम्म जति परिवर्तनहरू भएको छ सबै परिवर्तनहरू हामीले सडकबाटै ल्याएका छौँ हैन। अहिलेको स्वयं प्रधानमन्त्रीज्यू नै झापा विद्रोह गरेर आउनु भएको छ, उहाँमाथि पनि ठुलो त्यतिखेरको राज्य व्यवस्थाले चाहिँ मुद्दा लगाएकै हो हैन, उहाँ पनि जेल बस्नु भएकै हो, उहाँमाथि पनि मर्डर केस लागेकै हो। त्यस कारणले राजनीति गर्ने व्यक्तिहरूमाथि यस्तो मुद्दाहरू तत्कालीन शासकहरूले लगाउने गर्छन्। त्यसकारण त्यसलाई हामीले अन्यथा लिएका छैनौँ। तर हाम्रो भनाइ के हो भने राजनीतिक प्रकृतिको जो मुद्दा छ त्यसलाई राजनीतिक रूपमै हेर्नुपर्छ, त्यसलाई भावनासँग जोड दिनु हुँदैन भन्ने हाम्रो हो। त्यस कारणले रेशमको मुद्दामा अहिले जसरी राजनीतिक रूपमा उहाँहरूले कुरा गरिराख्नु भएको छ त्यसले पनि सरकारप्रति हाम्रो चाहिँ अलिकति विश्वास बढेको हो र हामी सकारात्मक रूपमा यो विषयलाई लिएका छौँ।
जस्तो कैलाली घटनामा मारिएका एकजना बालकको तस्बिरलाई लिएर त्यो बालकलाई देखाएर यति बेला रेशम चौधरीको विषयमा यी अबोध बालकलाई जसरी हत्या भएको छ, यो हत्यारालाई कारबाही, जसले हत्या गरे पनि कारबाही गरेर मात्रै अरू प्रक्रिया अघि बढ्नुपर्छ भन्ने आवाजहरू पनि सामाजिक सञ्जाल लगायतका मिडियाहरूमा आइराखेको अवस्था छ। र कैलाली हत्याकाण्ड एउटा राजनीतिक, कैलालीमा जुन घटना भयो त्यसलाई राजनीतिक रूपमा राजनीतिक आन्दोलनको एउटा उपजको रूपमा एकातिर लिन सकिन्छ भने अर्कोतिर त्यो हत्या जसको हत्या भएको छ त्यहाँ तिनको कारबाही गर्ने सन्दर्भमा चाहिँ राजपाको धारणा चाहिँ के छ?
होइन, हाम्रो धारणा के हो भने त्यो अत्यन्त दुःखद घटना हो। त्यो मात्रै होइन, त्यो घटना मात्रै होइन, रूपन्देहीमा एउटा 3 वर्षको बच्चा चन्दन पटेल भन्ने आफ्नो आमाको काखमा दुध खाँदै थिए आफ्नो घरमा बसेर, र सडकमा अन्धाधुन्द पुलिसले गोली बर्साइरहेको बेलामा त्यो गोली त्यो घरमै बसेको बच्चाको टाउकोमै लाग्यो र गिदी नै बाहिरिने गरी त्यो बच्चाको मृत्यु भयो आन्दोलनकै क्रममा। घरमा दुध खाइरहेको आमाको काखमा, आमाले खेलाइरहेको बच्चा, दुध खुवाइरहेको बच्चा आमाकै काखमा मृत्यु भएको अवस्था पनि छ। त्यो पीडादायी क्षण पनि छन् त्यो यता जो घरमा जो आन्दोलनमा पनि थिएनन्। त्यस कारणले घटनाहरू अत्यन्त दुखद घटनाहरू भएका छन्। आफ्नै पसलमा बसेको मान्छेलाई घिसारेर रोडमा सडकमा एकदम लतार्दै बुटले जुत्ताले त्यो कुण्डाले हान्दै प्रहरीहरूले मारेको अवस्था पनि छ। एकदम विरक्त लाग्दो घटनाहरू पनि आन्दोलनको क्रममा नभएको होइन। मारेर बोरामा प्याक गरेर पुलिस प्रशासनले फालेको घटनाहरू पनि यही आन्दोलनको क्रमहरूमा भएको अवस्था पनि छ। त्यस प्रकारको घटनाहरू धेरै छन्। एउटा मात्रै पुलिसको घटनालाई हामीले एक प्रकारले हेर्ने, आम जनता मारिँदा अर्को प्रकारले हेर्नु हुँदैन। ती सबै घटनाहरूलाई एकै प्रकारले हेर्नुपर्छ र त्यसमा चाहिँ जो दोषी छन् त्यसलाई कारवाही गर्नुपर्छ, एकतर्फी कारवाही गर्नु हुँदैन। अब आम जनताको छाती र टाउकोमा गोली लागेपछि त्यसमा चाहिँ पुलिस दोषी छ, त्यसलाई कारवाही गर्नु हुँदैन भन्ने मान्यता राख्छन्। र एकातिर चाहिँ पुलिस चाहिँ त्यो घटनामा मृत्यु भएपछि पुलिसको मात्रै को को दोषी भन्ने छानबिन, यस्तो किसिमको अन्यायपूर्ण काम चाहिँ गर्नु हुँदैन, यस्तो तरिकाको विभेद गर्नु पनि हुँदैन। यो सबै घटनाहरू दुखद घटनाहरू हुन् र त्यसकै निम्ति त त्यतिखेर एउटा आयोग बन्यो गिरीश चन्द्र लालको संयोजकत्वमा, पूर्व न्यायाधीशको संयोजकत्वमा, र उहाँले एउटा रिपोर्ट बुझाउनु भएको छ। हामीले बारम्बार भन्दै गरेका छौँ कि त्यो रिपोर्ट जो छ त्यसलाई सार्वजनिक गरौँ र वास्तविक दोषी जो जो छ त्यसलाई कारवाही गर्नुपर्छ भन्ने राजपा पनि मान्दछ। सबैलाई कारवाही गरौँ भन्ने नै हो, तर एउटा पर्टिकुलर घटनामा त्यसमा पनि अब त्यो पनि संदिग्ध छ। हामीले पनि त बुझाएको छौँ, हामी पनि राजनीति गरेका छौँ। अब पुलिस प्रशासनसँग एउटा रिपोर्ट होला, हामीसँग रिपोर्ट छ। त्यो रेशम चौधरी त्यो दिन त्यो तिनको चाहिँ त्यहाँ व्यापार बिजनेस पनि छ, तिनी चाहिँ सञ्चारकर्मी पनि हुन्, तिनको आफ्नै एफएम रेडियो रिसोर्ट चलाएर बसेको व्यापारी हुन्। त्यसकारणले पनि सबैसँग राम्रो सम्बन्ध बनाएर बसेका, त्यहाँ सबैसँग राम्रै सम्बन्ध भएका, तिनले कहिले चाहिँ त्यहाँ जातीय किसिमले पनि आफूलाई हेरेनन्, कहिले मधेसी पहाडी थारू यस्तो पनि गरेनन्, सबैसँग मिलेर बसेका, पुलिस प्रशासनसँग त झन् राम्रो सम्बन्ध बनाएर बसेका व्यक्ति हुन्। तिनले त्यो दिन जुन दिन यस्तो परिस्थिति भयो, त्यसको जुन दिन घटना भएको छ त्यसको अघिल्लो दिन एउटा कार्यक्रममा चाहिँ सिडिओएसपीहरू जम्मै हुँदाखेरि त्यहाँ पनि केही साथीहरूले भोलि आन्दोलन छ आउनुपर्छ भनेर भन्दाखेरि तिनले के आन्दोलन, तिनलाई त्यो आन्दोलनको बारेमा जानकारीसम्म छैन। तिनले भोलिपल्ट बिहानैदेखि सिडिओलाई रिक्वेस्ट गरेका छन्, हजुर मलाई जानकारी भयो, यता यता चारै नाकाबाट मान्छे निस्किँदैछन्, आज अप्रिय घटना हुन सक्छ, यहाँले कर्फ्यू लगाइदिनु पर्यो भन्दाखेरि तत्कालीन सिडिओले, उनको मोबाइल रेकर्डहरू छ, तत्कालीन सिडिओले होइन कर्फ्यू त लगाउन मलाई अहिले मिल्दैन, म चाहिँ निषेधाज्ञा चाहिँ जारी गर्छु भनेका छन्। तिनले चाहिँ त्यतिखेरको त्यो एसएसपी लक्ष्मणजीलाई पनि उनले फोन गरेर भनेका छन्, हजुर त्यताबाट चाहिँ एकदम अप्रिय घटना हुँदैछ, त्यहाँ अलिकति बढी पुलिस प्रशासन प्रयोग गरेर अश्रु ग्यास फालेर त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्दाखेरि उनले चाहिँ उनलाई अपशब्दै प्रयोग गरेर त चाहिँ आन्दोलनकारीले मलाई सिकाउने भनेर गाली गलौच नै गरेका छन्। उनले त्यतिसम्म तिनले तत्कालीन एसपी त्यहाँको एसपीलाई फोन गरेर भनेका छन्, यहाँ अलिकति परिस्थिति बिग्रिएको छ, मलाई इन्फर्मेसन आएको छ, तपाईँहरूले यसलाई म्यानेज गर्नुहोस्। तिनले यहाँ केन्द्रमा नेताहरूलाई फोन गरेर भनेका छन्, यहाँ परिस्थिति अलिकति अर्कै प्रकारको हुँदैछ, त्यो द्वन्द्व हुन सक्छ, भिडन्त हुन सक्छ, त्यसलाई रोक्नलाई मैले यहाँ प्रयास गर्दा गर्दै मानेको छैन, नेताहरूले पनि तिनलाई कुरा सुनेका छैनन्। र तिनी ती सबैलाई भनिसकेपछि 8:30 बजीतिर अब यहाँ केही भएन भनेर कसैले सुनेकै छैन, म बेकार किन यहाँ बस्नु भनेर तिनी बर्दियातिर लागेछन्। र तिनी बर्दिया पुग्न नपाउँदै यता घटना भएछ ठुलो। र घटना भएपछि तिनलाई चाहिँ फोन आएपछि तिनले सबैलाई फेरि भने कि हेर्नुहोस् त, मैले बारम्बार यहाँहरूलाई भन्दा भन्दै सजग गराउँदा गराउँदै यहाँहरूले सावधानी अपनाउनु भएन। र त्यहाँ चाहिँ एकदम त्यो आयोगमा पनि भनिएको छ कि त्यहाँ चाहिँ पुलिसहरूको आपसी मतभिन्नताले, सशस्त्र प्रहरी र जनपद प्रहरीको बिचमा तालमेल नमिल्नाले, सिडिओले चाहिँ समयमै आवश्यक कदम नचाल्नाले यो घटना भएको हो। त्यसमा जो व्यक्तिले अझ समन्वयकारी भूमिका निर्वाह गरेको छ, त्यस्तो समाजलाई जोडेर राख्ने, सामाजिक सद्भावलाई कायम गरेर राख्ने व्यक्तिलाई नै त्यहाँ सबै के भन्छ अपराध तिनकै माथि चाहिँ थोपारेर तिनलाई नै अपराधी बनाउन खोजिँदैछ। हाम्रो भनाइ कानुनमा एउटा परिभाषा के छ भन्ने, बरु एउटा अपराधी उन्मुक्ति हुनु राम्रो, 10वटा अपराधी उन्मुक्ति हुने राम्रो, तर एउटा निर्दोष व्यक्ति चाहिँ सजाय पाउनु हुँदैन भन्ने मान्यता छ। तर यहाँ चाहिँ के हो भने जसले समन्वयकारी भूमिका निर्वाह गरेर आन्दोलनलाई चाहिँ मत्थर पार्नलाई त्यतिखेर उल्टै पुलिस प्रशासनसँग हातगुहार गरेका छन्, तिनैलाई अल्टिमेटली यो आन्दोलन, यो घटनामा मुख्य दोषी बनाइएको छ प्रहरी प्रशासनद्वारा। र तिनीहरूलाई लोकल लेभलमा, स्थानीय लेभलमा ती पुलिस प्रशासनलाई भन्दा पनि तिनले तिनीसँग बारम्बार कुराकानी भएको छ, तर उहाँहरूले चाहिँ होइन यो माथिकै आदेश हो, हामीले के गर्ने भनेर नियोजित तरिकाले उनलाई फसाउने काम भएको छ।
यो त आफ्नो ठाउँमा छँदैछ, यसको त अब प्रमाणिकता बिस्तारै पुष्टि हुँदै जाला। तर अहिले जसरी पुलिस प्रशासनले तिनलाई अभियुक्त बनाएको छ त्यो भोलि त अदालतले त्यसमा एउटा फैसला गर्ला नि। अनि अदालतले फैसला गरेपछि त्यसपछि उनलाई जे फैसला हुन्छ त्यसलाई स्वीकार गर्न उनी तयार छु भन्दा भन्दै एउटा जनप्रतिनिधिलाई 35,000 जनताले 43,000 जनताले भोट दिएर जिताइसकेपछि तिनलाई त यो साधारण तारिकमा छाडेर त जनताको बिचमा काम गर्ने अवसर त दिनुपर्छ नि। नभए त उनलाई चुनाव किन लड्न दिएको? यदि त्यो अपराधी नै भइदिएको भए त कानुनले चुनाव लड्ने अधिकार त दिन्थेन। एकातिर चुनाव लड्न अधिकार दिने, अर्कोतिर चाहिँ तिनलाई चाहिँ प्रमाणपत्र पनि नदिने, शपथ पनि नगराउने भनेपछि यो चाहिँ विभेदकारी नीति भयो, यो भएन। हाम्रो मुलुकमा त हामीले हेरेका छौँ नि कि सर्वोच्चको निर्णय भइसकेको छ र पनि यहाँ कति व्यक्तिहरू खुलेआम घुमेको अवस्था त हामीले अझै सम्झाएको छौँ नि। अझै पनि सशस्त्र जनयुद्धमा लागेका माओवादीको कतिजना नेतामाथि मुद्दा लागेको छ नि, तर तिनीहरू खुलेआम घुमिरहेको अवस्था छ नि। अस्ति मात्रै पनि एमालेकै एकजना नेता जो ललितपुरबाट जित्नुभयो उहाँमाथि पनि अभियोग थियो, रातारात चाहिँ त्यो फाइल लुकाइयो नि त। भनेपछि त्यस्तो गर्नु हुँदैन। आफ्नै मुलुकमा एक सबै नागरिकसँग समान व्यवहार गर्नुपर्छ नियम कानुनको अनुसार। अब त्यहाँ म चाहिँ त्यो कार्यान्वयन गराउने ठाउँमा छु भन्दैमा मैले काखा पाखा गरिदिने हो भने मान्छेलाई कानुनबाट, न्यायबाट, संविधानमाथिबाट विश्वास उठेर जान्छ। त्यो अवस्था सिर्जना नहोस् भनेर कानुन नियम सबैले मान्नुपर्छ र जो अपराधी छन् तिनलाई सजाय पनि हुनुपर्छ र राजनीतिक आस्थाको मुद्दालाई राजनीतिक आधारमै हेरिनुपर्छ भन्ने हाम्रो मात्रै आग्रह हो।
हुन्छ, यो बहसलाई हामी निरन्तरता दिन्छौँ। हामीले आज संविधान संशोधन र मधेसवादी दलहरूको एजेन्डाको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झा हामीसँग हुनुहुन्छ। एकैछिन विश्रामपछि फेरि जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी संविधान संशोधनको मुद्दा र मधेसवादी दलहरूको एजेन्डाको विषयमा सरकारले कसरी मधेसवादी दलहरूको मुद्दा सम्बोधन गर्न तत्परता देखाइरहेको छ र मधेसवादी दलहरूले उठाइरहेको संविधान संशोधनको मुद्दा सरकारसँग कसरी मेल हुँदैछ र संविधान संशोधन कसरी हुँदैछ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झा हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अघि एउटा विषय उठाउनु भएको थियो यहाँले, खास गरी पटेल एकजना बच्चा दुध चुसिराखेको बेलामा प्रहरीको गोली लागेर मृत्यु भयो, त्यस्ता घटना पनि छन्। यता रेशम चौधरीको पट्टिको कैलालीका घटना मात्रै नभएर पूर्वी तराईका जिल्लाहरूका घटनाहरू पनि छन् भनेर यहाँले उठाउनु भएको थियो र त्यो एउटा हृदय विदारक घटना त्यो पनि थियो। र त्यति बेलादेखि खास गरी त्योभन्दा पनि अगाडि जब केपी ओली पहिलोपटक प्रधानमन्त्री हुनुभयो त्यति बेला भारतीय नाकाबन्दी जारी थियो र त्यो नाकाबन्दीको बेलामा तपाईँहरूको भूमिका, तपाईँहरूले नाकामा नेपालपट्टिको नाका थुन्ने काम गरिराख्नु भएको थियो र त्यो पछाडि केपी शर्मा ओली र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र मधेसवादी दलहरूको बिचको सम्बन्ध यति तिक्ततापूर्ण थियो कि त्यति बेला तपाईँहरूको 26 पटकसम्म वार्ता भएर 27औं पटकको वार्ताभन्दा अहिले दिन केपी ओलीले मधेसवादी दलको मुद्दा मलाई नै थाहा छैन भनेर तपाईँले लिखित माग पेस गर्दा गर्दै पनि, मुद्दा पेस गर्दा गर्दै पनि मैले प्राप्त गरेको छैन जस्ता जवाब दिनुभएको थियो। र आजको मितिमा आइपुग्दा फेरि प्रधानमन्त्रीलाई 3/4 मतसहित संसदबाट अनुमोदन गराउनलाई महत्त्वपूर्ण भूमिका तपाईँहरूले खेल्नुभयो। यो बीचको घटनाक्रम र अहिले पछिल्लो समय वामपन्थी दलहरू एमाले र मधेसवादी दलहरूको बीचको निकटता कसरी सम्भव भयो?
अब खास गरेर के भयो भने त्यतिखेर पनि एक त वास्तविकताभन्दा अतिरञ्जित किसिमले घटनाक्रमलाई त्यतिखेर प्रस्तुत गरियो, जो सत्य होइन। एउटा सामान्य कुरा जस्तै कि मानौ यहाँ अहिले हामी यहाँ अहिले ललितपुरमा छौँ, अहिले काठमाडौँ मानौ एकछिनलाई कसैले बन्द घोषणा गरिदियो, विप्लवले बन्द गरिदियो घोषणा रे। हामी यहाँ गाडी लिएर आयौँ, यो थापाथली पुलमा पुग्दाखेरि हामीलाई जानकारी प्राप्त भयो कि आज काठमाडौँ चाहिँ विप्लवले बन्द गरेको छ, होइन? हामी एउटा सामान्य, हामी त यही देशको वासी, दुईटा जिल्ला नै भयो, त्यो पनि सहर जोडिएको, हामी त्यो थापाथली पुल कटेर उता जाँदैनौँ नि, बन्द गरेको छ के जानु, झन्झट किन मोल लिनु भन्ने हुन्छ नि। अब त्यतिखेर के भयो भने दुईटा देशको कुरा थियो, त्यताबाट पनि सबै रक्सौल आइपुग्दा होइन नेपाल बन्द छ, मधेसमा आन्दोलन जारी छ, त्यता चाहिँ गाडी घोडा केही चलाएको छैन भनेपछि त्यो हामी त एउटा जिल्लाकै मान्छे, जिल्ला जोडिएको मान्छे त एक जिल्लाबाट अर्को जिल्ला जाने आँट गर्दैनौँ, अर्को देशको गाडी घोडा कसरी ल्याउने आँट गर्न सक्थ्यो? सक्थेन नि, आन्दोलन जारी थियो नि। र यो दोस्रो सवाल, जसलाई नाकाबन्दी भनियो त्यो नाकाबन्दी होइन नि, नाका त हामी कहाँ बसेका थियौँ? एउटा वीरगञ्जमा नै बसेका हो खालि। नाका त देशभरिको 6वटा प्रमुख नाका छन् नि, छोटी भन्सार कति छन् कति छन्, त्यो सबै नाकाहरू खुल्ला थियो नि, खालि एउटामा बस्यौँ। यता जनघनत्व आन्दोलनको इपिसेन्टर पनि त्यतिखेर 70देखि पर्सा नै भयो र हामीले चाहिँ खास त्यतिकै हामी 2 महिनासम्म यता आन्दोलन गरेपछि नै नाकामा बस्न गएको हो। किन बस्न गयौँ कि यता हामी सदरमुकाममा शान्तिपूर्ण जुलुस गर्दाखेरि हाम्रै प्रकृतिको आन्दोलन काठमाडौँमा हुँदाखेरि पानीको फुहारा हाल्ने र हामी त्यही प्रकृतिको आन्दोलन मधेसको सदरमुकामहरूमा गर्दै गर्दा हामीमाथि ड्याङका ड्याङ चाहिँ छाती र टाउकोमा गोली ठोक्ने, मानव अधिकारको त चरम उल्लङ्घन भइरहेको अवस्था थियो, बर्बर दमन थियो, राज्य नै मानव आतङ्ककारीको रूपमा प्रस्तुत भएको थियो पुलिस प्रशासनको रूपमा। अब हामीसँग त हतियार थिएन, हामी त भिडन्त गर्न सक्थेनौँ। अन्त आम नागरिक जसलाई आफ्नो कुरा अगाडि बढाउनु छ, सङ्घर्ष गर्नु छ शान्तिपूर्ण, उसले ज्यान कहाँ जोगाउने त? हामी त्यो ज्यान जोगाउने सन्दर्भमा त्यो 10 गजा क्षेत्र रोजेको हो, जहाँ गएर बसेपछि कमसेकम यहाँ त नो म्यान्स ल्यान्ड हो, यहाँ गोली चलाउन पाइँदैन, अन्तर्राष्ट्रिय ऊ पनि छ भनेर न हामी त्यहाँ ज्यान जोगाउन गएर त्यहाँ बसेको हो। नभए त त्योभन्दा अगाडि त हामीले त्यो नाकामै गएर त बसेका थिएनौँ। त्यो स्थिति बन्यो, त्यसलाई चाहिँ नाकाबन्दी भन्यो, जो वास्तवमा थिएन। त्यो नाकाबन्दी नै भन्ने हो भने त नाकाबन्दी त 2043 सालमा मरिचमानजी प्रधानमन्त्री हुँदा भएको थियो, भारतले घोषितै नाकाबन्दी गरेको थियो। 10 महिनासम्म त्यतिखेर नाकाबन्दी हुँदा यही मधेसी समुदाय होइन जो रातारात बोर्डरको पारीबाट सामान कटाई कटाई देशमा एक दिन पनि फिल हुन दिएन। 10 महिनासम्म नाकाबन्दी चलिरहँदा मुलुकमा कुनै कुराको अभाव हुन दिएन नि, त्यो त्यही मधेसी जनता हो। त्यसकारण बारम्बार एउटा जनतालाई परीक्षा लिनु हुँदैन। त्यो जनता राष्ट्रवादी जनता छन्, सधैँ बोर्डरमा चाहिँ आफ्नो सीमा रक्षाको लागि लडेका छन्, सधैँ आफ्नो राष्ट्रिय र राष्ट्रियताको लागि लडेका छन्, त्यो जनता हो। तर त्यसलाई चाहिँ शङ्काको दृष्टिकोणले हेरिदिने, अधिकार माग्यो भन्दैमा त्यसलाई गलत व्याख्या गरिदिने, त्यस्तो गर्नु हुँदैन। हामीले के नै भने हो र, हामीले बराबरीको अधिकार न खोज्या हो, बराबरीको अधिकार लियौँ भनेर। अनि हामीलाई पनि त पीडा हुन्छ नि, हाम्रो भाग अरूले खान खोज्छ, हामीले पनि तिम्रो भाग मलाई चाहिएन त भने हो नि, हामीले बराबरको भाग भने मेरो जति भाग लाग्छ त्यति नै मलाई अंश देऊ त भने हो नि। अब एउटै बाआमाको 3 जना सन्तान, हामी तिनवटैले बराबर सम्पत्ति पाउनुपर्छ भने हो। अब त्यो 3वटा सन्तान भनेको मधेसी भयो जो 30% जनसङ्ख्या छ, खस आर्य जसलाई हामीले भनेका छौँ, यद्यपि त्यो क्लस्टर मिलाएको छैन, खस आर्य भन्नु हुँदैन, किनभने खसहरूले पनि आन्दोलन गरिरहेका छन् कि हामीलाई खस आर्यभित्र नराखे, हामी खस आर्यभित्र रहँदैनौँ, हामीलाई छुट्टै देऊ भनेका छन्। आर्य जसलाई व्याख्या गरेका छ मानवशास्त्रमा हामीले पढेको आर्यन त त्यो होइन नि, मङ्गोल बाहेकको जति पनि यो मुलुकमा बस्ने छन् जम्मै आर्यन हुन्, तर आर्य भनेर एउटा पर्टिकुलर जातलाई मात्रै दर्शाउन खोजिएको छ, त्यो पनि मानवशास्त्रको व्याख्या अनुसार पनि त्यो गलत हो। र पनि त्यसको खसारे जसलाई भनिएको छ त्यसको पनि 30% जनसङ्ख्या छ, मधेसीको पनि 30, खसारीको पनि 30, र आदिवासी जनजाति जसलाई भनेका छौँ त्यसको 37% जनसङ्ख्या छ। यो तिनवटैलाई जोड्ने हो भने त 97% हो, अन्यमा 3% छ। हामीले भनेको यो तिनवटैलाई बराबर बराबर अधिकार राज्यको हरेक निकायमा दिउँ, राज्यको सञ्चालनदेखि लिएर तलसम्म जहाँ जहाँ राज्यको प्रशासनिक निकायहरू छ, राजनीतिक निकायहरू छ, त्यो सबै ठाउँमा चाहिँ बराबर इक्वली सेयर दिउँ भने हो। त्यो हाम्रो अंश लाग्यो नि त त्यतिको। अनि त्यसरी चाहिँ हामीले बाँडफाँड गरेर यो राज्य सत्ता सञ्चालन गरौँ, हामीले आफूमाथि आफै शासन गरौँ भनेर न यो गणतन्त्र रोजेको हो। तर अहिले आएर पनि विभेद त अद्यावधि कायमै छ। त्यस कारणले हामीले राजनीतिक रूपमा यो मुद्दा उठाउँदै गर्दा यो मुलुकमा आजसम्म यो चुनावले गर्दा त कुनै कुरा परिवर्तन भएको छैन नि। चाहे 2007 सालदेखिको अहिलेसम्मको आन्दोलनमा त हरेक आन्दोलनमा नि हामीले भाग लिएका छौँ नि। यहाँ त स्मरण गरौँ त 62-63मा आन्दोलन हुनु अगाडि राजनीतिक दलहरू यहाँ हामीले आन्दोलन गर्न खोज्दा काठमाडौँमा रत्नपार्कमा 10 जनाभन्दा 12 जना निस्किँदैन थियौँ नि। तर त्यही समयमा मधेसमा जनकपुरमा फर्स्ट टाइम हामीले 1 लाख जनता ओह्रालेको हो नि, जहाँ 10-12 जना राजाको विरुद्धमा निस्किने स्थिति थिएन, त्यहाँ हामीले पहिलोचोटि जनकपुरमा 1 लाख जनसङ्ख्या प्रदर्शन गरेर आन्दोलनको शङ्खनाद गरेको हो नि। त हरेक आन्दोलन, हरेक क्रान्ति, हरेक परिवर्तनमा मधेसको अहम भूमिका छ। तर मधेसले आफ्नो अधिकार माग्न खोज्दाखेरि त्यसलाई गलत रूपमा व्याख्या गर्न त भएन नि। मधेसले आज अधिकार खोज्यो, आखिर के भारतमा गएर यो देशको लागि राजनीतिक लडाइँहरू भएको छैन? त्रिभुवन चाहिँ कहाँ गएर लडाइँ लडेर यहाँ प्रजातन्त्र ल्याए होइन? बीपी कहाँ गएर आन्दोलन गरेर यहाँ चाहिँ मेलमिलापको योजना लिएर आए होइन? कम्युनिस्ट पार्टीहरूको गठन कहाँ भएको छ? यही काङ्ग्रेसहरू आफूलाई कहाँ गठन गरेर आफूलाई अगाडि बढाछन् त? त्यो एउटा ठुलो लोकतान्त्रिक मुलुक हो, छिमेकी हो, भारत हो, खुला सिमाना छ, त्यहाँ गएर लोकतन्त्रको लागि लड्दा तिनीहरूले पनि समर्थन गर्ने, अनि त्यतिखेर हामीले त्यो लड्दाखेरि तिनीहरूको त्यो हस्तक्षेप नहुने, तिनीहरूको सद्भाव हुने, अनि मधेसीसँग अन्याय भइरहँदा तिनीहरूले बोल्न साथ त्यसलाई चाहिँ हस्तक्षेप पनि देख्ने, अनि मधेसीहरू यो भूमिलाई भारतमा जोड्न खोजिरहेछ भनेर यस्तो घिनलाग्दो आरोप त लाउनु भएन नि।
राष्ट्रियता हामीभन्दा बढी त कसैले देखाउन सक्दैन। मै कुरा गरौँ, मेरै गाउँ सप्तरीको तिलाठी हो। हामी त सधैँ राष्ट्रियताको लागि लडेर हामीले त इतिहासै कायम गरेका छौँ नि, सबैलाई थाहा छ नि, पुरै मुलुकले यो जाना बुझा कुरा हो नि। हामीले त्यो कुरा अब भन्दै हिँड्नुको कुनै अर्थ छ त? तर काठमाडौँमा बसेर जसलाई केही थाहा छैन उसले राष्ट्रियताको कुरा गर्छ, हामीलाई राष्ट्रियताको कुरा देखाउँछ। नागरिकताकै कुरामा त हामी यही मुलुकको नागरिक भएर बराबरी अधिकार खोज्या हो नि, त्यसमा हाम्रो राष्ट्रप्रेम देखिँदैन। तर यो मुलुकलाई लात हानेर छोडेर भाग्ने, विदेशतिर डिबी भर्नेदेखि लिएर विदेश पलायन हुन खोज्ने, त्यसमा चाहिँ राष्ट्रियता देख्छन्। हरेक कुराको व्याख्या उल्टा गरिदिने कि हाम्रो राष्ट्र प्रेमलाई चाहिँ नदेखिने अनि यसलाई चाहिँ घृणा गरेर छोडेर भाग्न खोज्नेलाई चाहिँ राष्ट्रियता देख्ने। हाम्रै देशको कर्मचारीहरू मुख्य सचिव चाहिँ एउटा जब आइएनजिओको जब खानलाई यहाँ हाम्रो देशको मुख्य सचिव छोडेर योभन्दा अगाडिको मुख्य सचिव भागेको होइन। यस्तो त कैयौँ घटनाहरू छ नि। हाम्रै मुलुकमा चाहिँ डिबिपिआर लिनेहरूको त लर्को नै देखियो नि। त त्यसकारण के हुन्छ भने राष्ट्रियताको पनि गलत परिभाषा हो। जो राष्ट्रवादी हो, जसलाई राष्ट्रसँग माया छ, उसैलाई त्यस्तो भन्न त भएन नि। हामी त बोर्डरमा दिनदिनै राष्ट्रताको लागि लडेका छौँ नि, हामीले त आर्मीको काम गरेका छौँ नि, सीमा सुरक्षाको काम गरेका छौँ नि। र हामी उता पारी जाँदाखेरि हामीसँग कस्तो व्यवहार हुन्छ भने हामीले महसुस गरेका छौँ नि। सधैँ उता जाँदाखेरि अपमानजनक शब्द सुन्दाखेरि लड्ने भिड्नेदेखि लिएर सबै कुरा हामीले गरिरहेका छौँ नि। त उता पनि हामी पीडा सहने, राष्ट्रको लागि एकदम नेपाली हो भनेर उता पनि गर्वका साथ हामी लडेर आउने, अनि यता आउँदा उल्टै शङ्का गरेर यिनीहरू उता मिल्न थाल्यो भन्ने किसिमले त त्यस्तो व्याख्या त गर्न भएन नि। त्यसकारण त्यसमा हाम्रो चित्त दुखाइहरू छ, त्यो पीडाहरू हुँदाहुँदै हामी माथि शङ्का गर्ने। त्यस कारणले हामीले के भनेको भने यो लडाइँ बराबरीको लडाइँ हो। एउटै बाबुआमाको तिनजना जो सन्तान छौँ त्यसले आफ्नो बराबरी अधिकार पाउनुपर्छ भन्ने मात्रै हो। त्यसलाई चाहिँ अन्य रूप रङ्ग दिएर त्यसलाई अन्यथा गर्नु हुँदैन। र त्यतिखेरको सरकारले खास गरेर यो विषयमा अतिरञ्जित ढङ्गले प्रचार प्रसार गरे, हाम्रो आन्दोलनलाई बदनाम गर्न खोजे।
अहिले तपाईँहरूले केपी शर्मा ओलीलाई समर्थन गर्नुभएको छ।
अब अहिले के भयो भने
त्यति बेलाको केपी शर्मा ओली र अहिलेको केपी शर्मा ओलीमा तपाईँहरूले भिन्नता देखेर नै समर्थन।
भिन्नताको के हो भने व्यवहार मात्रै परिवर्तन हो। कुरा नबुझेका, बुझ्दै नबुझेका त होइनन् नि। सबै कुरा बुझेर त्यतिखेर आन्दोलन आगोमा घिउ थप्ने काम गरिरहेका थिए। तर पछिल्लो समय जे परिणाम आयो यसलाई उहाँहरूले पनि स्वीकार गर्नु भएको छ। यो जनादेश हो, यो जनमत हो, जनमतको कदर गर्नुपर्छ भन्ने उहाँहरूले पनि बुझ्नु भएको छ। जसै गरी देशको नेतृत्व गर्ने जिम्मा एमाले माओवादीले पायो, वाम गठबन्धनले पायो, त्यसै गरी 2 नम्बर प्रदेशको नेतृत्व गर्ने जिम्मा त हामीले पायो, राजपा फोरमले पायो। त्यो कुरालाई उहाँहरूले स्वीकार गर्नु भएको छ र त्यही कुराको लागि उहाँहरूले होइन त्यो मागहरू पनि समाधान हुनुपर्छ, सम्बोधन हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यतिखेर त हामीसँग 36 पल्ट वार्ता हुँदा सकारात्मक रूपमै वार्ता अगाडि बढेको थियो। र तत्कालीन समयमा फाल्गुन 7 गते हो क्यारे उहाँ भारत भ्रमण गर्नु अघिल्लो दिन 6 गते चाहिँ हामी वार्तामा बसेका थियौँ सिंहदरबारमै। अब हस्ताक्षर गर्ने कुरा भयो, एग्रिमेन्ट भयो, हाम्रो बिचमा सहमति भइसकेको थियो, हस्ताक्षर गरौँ भयो भन्ने भयो। के भन्छ, भीम रावल त्यतिखेर रक्षा मन्त्री थिए, उनले उप प्रधानमन्त्री पनि थिए, उनले चाहिँ ल अब मुख मिठा गरेर हस्ताक्षर गरौँ भन्नुभयो, लौन त भनेर चिया खान लाग्यौँ हामी, चिया बिस्कुट खाएर गरौँ भन्नुभयो। अब चिया बिस्कुट खाएर हामीले यता आफ्नो अध्यक्षहरूलाई सबैलाई खबर पनि गरिसकेका थियो, ल समझदारी हुने भयो, आज हस्ताक्षर हुने भयो भनेर। अनि त्यो गर्दै गर्दा अब चिया खाइसकेपछि हामी चाहिँ लौन त अब ड्राफ्टमा साइन गरौँ भनेको, उहाँले ल अब यसो भयो, अब आजलाई छोडिदिउँ, प्रधानमन्त्रीज्यू उताबाट फर्केर आएपछि अनि चाहिँ यो सहमति गर्ने भयो भनेर उहाँले वार्ता ड्रप गरिदिनु भयो। सरकारी तर्फबाट उहाँ महेश आचार्य र कृष्णबहादुर महरा जो अहिले सभामुख हुनुहुन्छ, उहाँ 3 जना आउनुभएको थियो। यताबाट हामी 7 जना थियौँ, 7वटै मधेसवादी दलका प्रतिनिधिहरू थियौँ। हामीले वार्ता गर्दै हामी चकित भयौँ कि के भयो अचानक, भर्खरै सबै कुरा मिलिसकेको थियो, अचानक चाहिँ उताबाट आएर गर्ने भन्नुभयो। लगत्तै त्यो दिन उहाँहरूले एउटा आयोग बनाउनु भयो कमल थापाको नेतृत्वमा, राज्य पुनर्संरचना आयोग भनेर, होइन, यो सीमाङ्कनको सन्दर्भमा टुङ्ग्याउनलाई अनि सीमाङ्कन आयोग, अनि त्यसको संयोजक तोक्नुभयो र अब बाँकी चाहिँ यो सबै दलसँग सल्लाह गरेर यसमा राख्ने भनेर भन्नुभयो र अन्य विषयलाई त्यही थाते राखेर त्यही वार्ता ड्रप भयो। तर अहिले आएर उहाँहरूले होइन संविधान, त्यसपछि त उहाँहरूले संविधानमा कमा फुल स्टप चेन्ज हुँदैन पनि भन्नुभएको थियो। पछि अहिले आएर उहाँहरूले होइन संविधान भनेको बाइबल, गीता, कुरान होइन, यसका हरफहरू परिवर्तन हुन सक्छ, संविधान परिवर्तनीय दस्तावेज हो भनेर अस्ति हाउसमा पनि उहाँले प्रधानमन्त्री स्वयंले पनि बोल्नुभयो र उहाँले हामीहरूसँग यो कुरा गरेपछि जो पार्टी हिजोसम्म कमा फुल स्टप चेन्ज हुँदैन भन्दै थिए त्यो पार्टीले होइन संविधानमा संशोधन गर्नुपर्छ, आवश्यकता अनुसार संशोधन गर्दै जाने हो भन्ने प्रतिबद्धता जनाइसकेपछि हामीलाई त मौखिक रूपमै पनि विश्वास भयो नि, जो हिजोसम्म कमा फुल स्टप चेन्ज गर्दिनँ भनेको थिए त्यो पार्टीले आज आएर हामी तयार छौँ, जनमतको कदर गर्दै आवश्यकता अनुसार हामी परिवर्तन गर्दै जान्छौँ भनेपछि हामीलाई पनि विश्वास लाग्यो र हामीले उहाँलाई समर्थन गऱ्यौँ। तर अहिले यो पछिल्लो समयमा आएर यो तेस्रो चरणको सरकारको विस्तार भइसकेपछि त्यसपछि चाहिँ खासै औपचारिक कुराहरू भएको स्थिति छैन। र मैले यहाँलाई भने जस्तै सशर्त हामी सरकारमा पनि जान तयार छौँ। दुईटा महत्त्वपूर्ण कुरा हो, एउटा रेशमको व्यवस्थापन भनेका छौँ र दोस्रो चाहिँ संविधान संशोधनमा यदि हाम्रो सैद्धान्तिक सहमति भयो भने हामी यो दुईटा काम गरेर हामी पनि सरकारमा जान तयार छौँ। हामी सरकारबाट परहेजमा बस्छौँ भनेका छैनौँ।
सैद्धान्तिक सहमतिको कुरा गर्दा जस्तो हिजो तपाईँहरूमध्ये कुनै तपाईँहरूकै आन्दोलनकारी दलहरूले संविधान संशोधन मात्रै नभएर केही दलले पुनर्लेखनको विषय पनि उठाएको थियो। त्यतिखेर संविधान पुनर्लेखन हुनुपर्छ, संशोधनले पुग्दैन, पुनर्लेखन हुनुपर्छ भन्ने मुद्दा पनि उठाइरहनु हुँदा आज सैद्धान्तिक सहमति भयो भने सरकारमा जान तयार छौँ तपाईँ भनिरहनु भएको छ।
हो। अब त्यसको विश्वासको आधार के भयो भने हिजो अस्ति हामीले संशोधन नहुन्जेलसम्म जान्छौँ भनेको थियौँ।
खास गरी
त्यसको कारण के भयो भने जो पक्ष हामीसँग वार्ता र संवाद गर्दै थिए ती पक्षहरूसँग दुई तिहाईको जनमत थिएन, तर अहिलेको सरकारसँग त्यो दुई तिहाईको जनमत छ। हामीले साथ दिएपछि दुई तिहाई हुने अवस्था छ। अहिले के गरिदियो भने केन्द्रले नै स्थानीय तह चलाउने, केन्द्रले नै प्रदेश चलाउने भनेपछि संहिताको त स्पिरिटमै गएन नि मुलुक त। त्यसकारण हामीले के भन्यो भने संहिताको स्पिरिटमा जाने हो भने स्थानीय तह प्रदेश माथत राखौँ र स्थानीय तह भनेको विकास युनिट भएको हुनाले यसलाई चाहिँ राजनीतिक विहीन बनाऊ, गैर दलीय व्यवस्था गरौँ। स्थानीय तहमा चाहिँ कुनै पार्टीको प्रतिनिधि लड्न पाउँदैन, त्यो विकास युनिट हो, त्यहाँ चाहिँ राजनीति गर्न पाइएन र त्यहाँ चाहिँ गैर राजनीतिक व्यक्तिहरू, सामाजिक प्रतिष्ठा भएको मान्छेहरू मात्रै चुनावमा लडेर समाज विकासमा लाग्ने, त्यहाँ कसैले चाहिँ यो पार्टी त्यो पार्टी गर्न भएन भनेर हामीले त्यो कन्सेप्टमा भन्या हो। तर त्यसलाई चाहिँ यिनीहरूले एकदम अपव्याख्या गरे। अब गैर दलीयलाई ए राजाको पालोको कुरा सोच्न थाले। राजाको पालोमा पो त त्यतिखेर राजतन्त्र थियो र त्यो कुराको डर थियो, अहिले त गणतन्त्र हो, गणतन्त्रमै मुलुक गइसकेपछि के को डर? त्यो त जे मूल्य मान्यता हो त्यो आधारमा जानु पर्यो भनेर स्थानीय तहलाई यसरी च्यानलाइज गरेर अनि प्रदेशबाट बिस्तारै बिस्तारै तल, किनभने के हुन्छ भने क्षमता पनि वृद्धि गर्नु पर्यो नि। अब अहिले स्थानीय तहमा के हो भने जति अधिकार छ स्थानीय तहलाई थाहा छैन, यति बढी अधिकार दिइयो कि स्थानीय तह त्यो सबै एक्सर्साइजै गर्न सक्दैन, त्यो थेग्न नसकेर भोलि फेलियर हुन्छ, त्यसलाई फेलियर बनाएर फेरि यो संहिता हाम्रो मुलुकमा भएन भनेर त्यो सबै अधिकार खोज्न खोजेको षड्यन्त्रपूर्ण तरिकाले त्यस्तो रणनीति अपनाइएको रहेछ।
थेग्न नसक्ने अवस्थामा छ।
हामीले त्यसो गर्न हुँदैन। अब त जति जे गरे पनि अब ब्याक हुन सक्दैन।
अब संविधान संशोधनको मुद्दा उठिरहँदा, संविधान संशोधनको बहस फेरि चलिरहँदा तपाईँहरूले यो विषयलाई पनि त उठाउनु होला नि त। अब
अब अहिलेलाई नै अब के हुन्छ भने अब प्राथमिकता क्रममा राख्नुपर्ने स्थिति हुन्छ। हामीले के भनेका छौँ भने अहिले अब जस्तै सैद्धान्तिक सहमति र मानौँ एउटा सकारात्मक रूपमा हामी अगाडि बढ्न बित्तिकै संशोधनको कुरा हुन बित्तिकै कार्यदल बन्ला, त्यो लेभलमा एउटा छलफल प्रारम्भ होला, त्यसमा हामीले प्रायोरिटाइज गर्ने भनेका छौँ। अहिले तत्काल कुन कुन विषयलाई यसमा राखेर संशोधन अगाडि बढाइहाल्ने, त तत्काल कुन कुन विषयलाई बढाउने भनेपछि जुन विषयमा योभन्दा अगाडि पनि सरकारसँग हामीले संवाद गरेका थियौँ, वार्ता भइरहेको थियो र जुन जुन विषय अगाडि बढेको थियो र जहाँनिर गएर डेडलक भएको थियो त्यो विषयलाई अहिले प्राथमिकता क्रममा राखौँ। त्यसपछि अन्य जो 11 बुँदे र 26 बुँदेमा जो मागहरू छ त्यसलाई बिस्तारै बिस्तारै सेकेन्ड फेज थर्ड फेजमा गर्दै हामी चाहिँ सकारात्मक सोचका साथ अगाडि बढौँ। किनभने अहिले हामीले बनाएको, हाम्रो पार्टीले अँगालेको अहिलेको नारा के हो भने कि अब अधिकार र पहिचान सँगसँगै समृद्धि र विकास पनि हामीलाई चाहियो भन्ने हाम्रो मूल मन्त्र हो। त्यसकारण पहिचान र अधिकारको लागि पनि सङ्घर्ष निरन्तर चलाइराख्ने, यो लामो आन्दोलन हुने देखियो, त्यसकारण यसलाई पनि सँगसँगै अगाडि बढाइराख्ने, उपलब्धिहरूलाई संस्थागत गर्दै जाने र यता विकास र समृद्धितर्फ पनि त्यो आम जनतासँग जोडिएको प्रत्यक्ष सरोकार भएको विषय भएको हुनाले त्यसलाई पनि समानान्तर रूपमा अगाडि बढाउँदै जाने हो भने यो राजनीति लामो समयसम्म गर्न पनि सकियो र हाम्रो माग मुद्दाहरू बिस्तारै बिस्तारै पुरा पनि हुँदै जाने, मागहरू पनि कम हुँदै जाने र त्यो बिस्तारै पुरा हुने जाने अवस्था भएको हुनाले वैज्ञानिक दृष्टिकोणले यसको समाधानतर्फ लाग्नुपर्छ भन्ने किसिमले अहिले हामीले त्यही योजना र रणनीतिको आधारमा हामी अगाडि बढ्न खोजेका हो।
अगाडि बढ्न खोज्दै हुनुहुन्छ र प्रधानमन्त्री केपी शर्मा ओली पनि तपाईँहरूको यो माग, यो तपाईँहरूको आग्रहप्रति सकारात्मक हुनुहुन्छ। संविधान संशोधनका लागि उहाँ पनि तयार हुनुभएको अवस्था छ र अब संविधान संशोधन मार्फत मधेसवादी दलहरू लगायत विभिन्न सम्प्रदाय समुदायको मागहरू सम्बोधन गर्दै समृद्धिको यात्रामा मुलुक अगाडि बढाउने प्रधानमन्त्रीले अठोट सार्वजनिक समारोहहरूमा पनि गर्दै आउनु भएको छ। समृद्ध नेपाल निर्माण सबै राजनीतिक दलहरूको सपना हो र त्यो पुरा गर्नको लागि तपाईँहरू पनि तयार हुनुहुन्छ, प्रधानमन्त्रीलाई साथ दिन तयार हुनुहुन्छ। अब संविधान संशोधन पश्चात सरकारमा जान पनि तपाईँहरू आतुर हुनुहुन्छ, किनकि समृद्ध नेपाल निर्माणको हिस्सेदार तपाईँहरू बन्न चाहँदै हुनुहुन्छ। त्यसका लागि अब प्रधानमन्त्री भारत भ्रमण जाँदै हुनुहुन्छ।
23 गतेबाट भारत भ्रमण छ र भारतबाट फर्केर आएपछि मात्रै सरकार विस्तार र संविधान संशोधनको विषयमा बहस होला। प्रधानमन्त्रीले भारत भ्रमण अब समृद्धिको यात्रामा अघि बढ्नु छ, मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनु छ, यस्तो बेलामा भारतसँग प्रधानमन्त्रीले कस्ता प्रस्ताव राख्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब योभन्दा अगाडिको जस्तो भ्रमण नहोस्। योभन्दा अगाडि हामीलाई के लाग्छ भने हामीसँग जो जोडिएको माग मुद्दाहरू हो, जो हामीसँग सम्बन्धित मुद्दाहरू छन्, त्यसलाई हामी आफ्नै यहीँ बसेर राजनीतिक समस्याहरू समाधान गर्दै जानुपर्छ। ती कुराहरू योभन्दा अघिल्लो चोटि गरे जस्तै त्यो हामीसँग वार्ता छोडेर चार बुँदे त्यहीँ दिल्लीमै पुर्याएर जसरी कुरा गर्न खोज्नु भएको थियो त्यसरी नगरिदिनु होला।
बुझाएर
हाम्रो भावनामाथि पनि ठेस पुग्छ। यहाँले म राष्ट्रवादी भन्दै गर्दा त्यो राष्ट्रवादिताको परिभाषाभित्र त्यो काम चाहिँ पर्दैन। त्यसकारण यस्तो राष्ट्रको अहित हुने काम चाहिँ नगरिदिनु होला। र हाम्रा माग मुद्दाहरू हामी नै बसेर सक्षम छौँ। हामी नेपालीलाई फेरि के लाग्छ भने हामी आफैले गर्न सक्ने काममा पनि हो यो हामीबाट हुँदैन अथवा यो हामीले गरेकै होइन भन्ने हामीलाई पर्दो रहेछ कि हामी जे पनि गर्न सक्छौँ। आजको दुनियाँमा
र जे भए पनि भारतले गरिदियो भ्रम पनि छ।
21औं शताब्दीमा सबै काम हामी आफै गर्न सक्षम छौँ, होइन? र यस्तो राजनीतिक समस्याहरू समाधान गर्न त कमसेकम सक्षम छौँ। यी कुराहरूको लागि चाहिँ हामी आफै अन्डरस्ट्यान्डिङ गरेर यही समाधान गर्नुपर्छ र त्यसप्रति चाहिँ सजग रहनु होला भन्न खोजेको। र खास गरेर अहिलेको दुनियाँमा, वर्ल्ड ग्लोबलाइज भइसकेको दुनियाँमा यो विकास र समृद्धिको दृष्टिकोणले नै छिमेकी मुलुकहरूसँग सम्बन्ध अगाडि बढाउनुपर्छ, विस्तार गर्नुपर्छ। र हाम्रो जस्तो मुलुकले चाहिँ सबैलाई, छिमेकीहरूलाई समान दृष्टिकोणले हेर्नुपर्छ र त्यसबाट हाम्रो आम जनताको कसरी बढीभन्दा बढी अधिकतम हित हुन सक्छ त्यो लेभलमा मात्रै सोच्नुपर्छ र त्यो हिसाबले मात्रै काम गर्नुपर्छ, त्यही हिसाबले आफ्नो कदमहरू बढाउनुपर्छ भन्ने लाग्छ र त्यही हिसाबले उहाँ बढाउनु होला भन्ने पनि एउटा विश्वास पनि छ। र यो हाम्रो राजनीतिक जो लडाइँ छ हामी त्यसलाई यहीँ समाधान गरौँ भन्ने पनि हाम्रो चाहिँ आग्रह छ प्रधानमन्त्रीज्यूसँग। र मलाई लाग्छ अब उहाँले चाहिँ अब भारत भ्रमणपछि लगत्तै फेरि चाइना भ्रमण छ, त यो हप्ता 10 दिन त अब यसै टाइम बित्ला यो महिनाभरि, त्यसपछि चाहिँ यसलाई अब ढिला नगरिकन, किनभने हाम्रो पनि लिमिटेसन छ, हामी पनि धेरै कुर्न सक्ने स्थिति हुँदैन। यद्यपि हामीले यहाँलाई विश्वास गरेर समर्थन गरेको हुनाले हामी चाहिँ हनिमुन पिरियडसम्म वेट गर्ने हो। त्यतिन्जेलसम्म पनि यो कुराहरूको समाधान भएन, यहाँले महत्त्वका साथ लिनु भएन र यहाँले ती कुराहरूलाई मूल्याङ्कन गर्नु भएन भन्ने हामीमाथि पनि त जनताको दबाब छ कि तिमीहरू त्यतिकै समर्थन गर्यो, खै त हाम्रा माग मुद्दाहरू पुरा भएको, अनि बाध्य भएर हामीले यहाँलाई अल्टिमेटम दिनुपर्ने अवस्था होला। भोलि फेरि चाहिँ हामी सङ्घर्षमा जान हाम्रो बाध्यता हुन जान्छ। हामी पनि अब सङ्घर्षभन्दा पनि संवाद र वार्ताकै माध्यमबाट सबै समाधान गर्न तयार भएको अवस्थामा यहाँहरूले पनि त्यो हाम्रो सद्भावलाई बुझेर त्यही रूपमा अगाडि बढिदिनु हुनेछ भन्ने विश्वास पनि लिएका छौँ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झा। उहाँसँग हामीले संविधान संशोधन र मधेसवादी दलहरूको सरकारमा सहभागिताको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।